तिनवटा गाडीलाई यहाँ ड्यामेज बनाएको रहेछ यो आजको रुखले। बिचराहरू गुरुजीहरू अफसोसमा हुनुहुन्छ यहाँ हेर्नुहोस्। र अहिले आएर यहाँ अब रुख काट्ने मेलो हुँदैछ। र म यहाँ हेर्नुहोस् HK01TH442, यहाँ हेर्नुहोस् यो HK08T0178, तिनवटा गाडी यहाँ चाहिँ अहिले अलरेडी अब यहाँ काटेर यहाँ अब पन्साउँदैछन् सम्झिने हेर्नुहोस्। र म एउटा उहाँको सुझाउसँग अब गुरुजीहरूले गाडी राख्नै पर्छ, जग्गा छैन, तर उहाँहरूले पहिले पनि भनिसक्नु भएको रहेछ कि यो हाँगा बिँगा काटिदिनुहोस्। यो सिनियर सिटिजनलाई सोधेर पनि यो रुख कति वर्ष भयो भन्दा कमसेकम झन्डै 100 वर्ष भइसकेका रुखहरू हुन्। अब यी रुखलाई चाहिँ बिचमा राखेर कि यो छेउछेउको ठुल्ठुलो हाँगाहरू छ, अहिले 20 फुट 15 फुटमा पनि टाटाहरूले छुने गर्छ यो हाँगाहरू, किनभने लामो लामो भएर चाहिँ अहिले पाउलेर यतिको वेट भएको छ। अनि यो पहिला पनि यो यति मक्किसकेको रहेछ। त्यसले गर्दा यसले धेरै मानिसहरूलाई सबैभन्दा किम्मत रुखको भन्दा मानिसको छ। र धन्न दिउँसो भएन, ज्यान बाँच्यो पब्लिकको, र शुक्रबार भएन अनि रुखको फेदतिर सब्जीहरू बेचिरहेका हुन्छन्। धन्न दिउँसो पनि त्यो भएन, अन्त सब्जीहरू बेचेको हुन्छ कोही व्यापारीहरू गाउँ बस्तीबाट आएर, तर धन्न त्यो घटना दिउँसो भएन। र बेलुकी भयो, गुरुजीहरू पनि सबै बस्नुहुन्थ्यो अरे गाडीमा गफ गर्दै, तर गुरुजीहरू पनि बेलुकी शीतल भएर के कामले सबैजना बाहिर निस्केर कतै छेउछाउ जाँदाखेरि सबै ज्यान गुरुजीहरूको पनि बाँचेको यहाँ जानकारी पाइयो। हेर्नुहोस् अब यो सबै रुखहरू चाहिँ तपाईँको यो रुखहरू सबै रुखहरू काट्ने बेला भएको हाँगाहरू पनि हेर्नुहोस् बहुत पुरानोहरू हो। यहाँ सब्जीहरू बेचिरहेको हुन्छन्। तपाईँहरूले सब्जीहरू बेच्नेले पनि 7 बजी लडेको यो रुख भने अहिले 7 बजेर 45 मिनटमा अहिले यो कटिन हुँदैछ। यहाँ अहिले जानकारी पाए अनुसारले फरेस्ट विभाग सिङतामबाट पठाएको यो भाइले यहाँ हेल्प गरिरहेको पनि जानकारी पाए। धेरै दोकानेले धेरै गुरुजीहरूले पनि सबैलाई इन्फर्मेसन दिएको पनि यहाँ जानकारी पाइयो, तर नभएर यस्तो भएको। यो रुख चाहिँ पुरानो हो यो रुख है, मक्किसकेको छ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् ए यस्तो भइसकेको छ पहिले पनि, यहाँ हेर्नुहोस् ए। र यो चाहिँ अब यो पहिल्यै गइसकेको रहेछ, आधी चाहिँ यो लोडले गर्दाखेरि गयो हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् यो तिनवटा गाडी। र फरेस्ट विभागले दया गरी एनी रिक्वेस्ट मेरोबाट अरूको सबैको सुझाउसँग मैले हजुरहरूलाई सुझाउ राखेँ सिङताम बजारको आज।